एकचोटि दाइ भन्नु पर्थ्यो नि दाइ, हाम्रो थाहा थिएन कि।
ए यार, बाटोमा फोहोर फाल्नलाई भन्नुपर्छ भने बाटोमा फोहोर फाल्ने हो, बाटोमा फोहोर नफाल भन्नुपर्छ।
होइन, यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाको मान्छे आएको कि होइन?
राष्ट्रपति विद्या भण्डारीको मान्छे आएको हुँदैन।
फोहोर फाल्ने एक्सक्युज छैन है सर,
अरू सबैलाई
एक्सक्युज छ होला, फोहोर फाल्ने एक्सक्युज छैन है। जरिवाना ठ्याक्कै।
त्यति हो। तपाईँ चाहिँ झोला बोकेर आइरहनु भएको छ अनि हेर्न आएको, के हेर्न आएको?
अनि फर्केर त गइरहेको थियो नि त मलाई।
फर्केर त फोहोर फाल्नु फर्केर हामी नभए तपाईँले फाल्नु
फाल्थ्यो दाइ, फर्केर जान्थ्यो म।
हुँदैन ब्रदर है, हुँदैन। गाडी
गाडीमा साथीहरूले ल्याइदिन्छ, सपोर्ट गरेर छ नि त, लुगा ल्याइदिन्छ।
उहाँले फाल्न ल्यायो, उहाँको घरमा गनाउँछ भने हामीलाई गनाउँदैन,
सबैलाई गनाउँछ। हजुर, सबैलाई गनाउँछ।
गनाउँदैन,
हामीका के फोहोर लिन आउने व्यवस्था गर्नु पर्यो होइन, के नै हामीले फाल्ने अन्त व्यवस्थित ठाउँ देखाइदिनु पर्यो।
तपाईँले अस्ति नै यहाँ कति फोहोर ल्याएर फाल्नु भएको छ तपाईँले याद छ?
छ, यहाँ सुन्नुहोस्, यहाँ छ, मैले यहाँ सुन्नु, म तपाईँलाई नै भन्छु।
यहाँ सुन्नु, तपाईँ त्यो वडाको धाक देखाउने,
ए वडाको धाक मैले कसले देखाएँ? कसले
अडियो रेकर्ड सुन्नुहुन्छ?
सुनाउनुहोस् ल, सुनाउनुहोस्, सुनाउनुहोस्, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस्।
एकचोटि गल्ती भएपछि माफी मागे पनि त्यस्तो गरिने अत्याचार गर्ने त
अत्याचार होइन नि दिदी।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, के ल्याएको
परेको छैन के?
छोराछोरीले पढाएको छ, छोराछोरीले पढाएको छ।
त्यहाँ मैले बस भने त्यहाँ ल्याएन के मैले नानी, त्यही भएर अप्ठ्यारो भएको मलाई।
अहिले जति यो यसो गरेको अब मान्छेले कसैले चाहिँ अब लाउनु सकेन नि, कसैले चाहिँ जहाँ पाए त्यहीँ राख्नु पाएन होइन। एकदम राम्रो भयो, मान्छे पनि डरायो नि, सचेत पनि भयो।
मैले यहाँ फोहोर फाल्दिनँ, लिन आउनुहोस्, तपाईँहरू गाडीले मान्छे पठाएर लिन आउनुहोस् भन्दाखेरि तपाईँहरूलाई मैले त्यत्रो अनुरोध गर्न तपाईँले लिन आएन। मैले हिँड अनि जब फोहोर उठाइसक्यो नि, फोहोर उठाइसकेपछि मैले ए भाइ मेरो फोहोर उठाइदेऊ भन्दाखेरि दाइ हामी भ्याउन सक्दैनौँ, तपाईँले यहीँ ल्याएर फालिदिनु भनेर तपाईँको त्यो को त्यसले भनेर मैले यहाँ फाल्न ल्याएको हो।
ल्याएर फाल्नु भनेर त्यो बेला बन्द भएको थियो,
बन्द भएको थियो, हो उही नै हो, तपाईँ नै हो।
थियो, हो मैले ल्याएर फाल्नु भनेको छैन तपाईँलाई।
यहाँ सुन्नुहोस्,
तपाईँले पावर देखाउनु भएको थियो, यहाँ वडाको पावर देखाउनु भएको थियो।
मैले
वडाको पावर देखाउनु भएको थियो,
मैले कसैको वडाको पावर देखाएको छैन, मैले तपाईँलाई भने हो। यहाँ सुन्नुहोस्, मैले तपाईँलाई भने हो, होइन तपाईँले ल्याएर यहाँ फालिदिनुहोस् भनेर तपाईँले भनेको हो, तपाईँले भनेको मलाई फालिदिनु।
के गोली हान्नु के?
के गर्नु? के भयो?
ओ भाइ के हो?
के
मिलाएर कुराहरू किन हात हान्नु भएको त?
गोली कसले गोली हान्नु भने?
गोली हान्ने के भनेको?
गोली हान्ने भन्ने छैन नि।
अनि भने
बिस्तारै बोल्नु,
बिस्तारै। अनि तपाईँको आमाले बोल्नु पर्यो बिस्तारै।
त्यही भएर मैले के हान्ने आउला हो?
दर्शकहरू यहाँले देख्न सक्नुहुन्छ, यति बेला महानगरीय प्रहरीको टिमले सडकको पेटीमा फोहोर फाल्ने, जुन रातिको समयमा फोहोर फाल्ने सर्वसाधारणलाई यति बेला जरिवाना धमाधम रूपले काटिरहेको यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गतको 26 नम्बरको वडा कार्यालयसँगैको यो पेटीमा यसरी फोहोर फ्याँकिरहेको यहाँले देख्न सक्नुहुन्छ।
पाउनु पर्यो
होइन, यहाँ फाल्न पाउनु पर्यो, त्यसरी दावा नगर्नुहोस्।
होइन, मैले त्यो भने होइन कि, होइन यहाँ सुन्नुहोस् न, हाम्रो फोहोर कहाँ फाल्ने त अब?
सडकमा होइन, त्यो महानगरपालिका 26 वटाले व्यवस्थापन गर्छ होइन। भाइहरू आउनुहुन्छ, उहाँहरूले तपाईँलाई अनुरोध गर्नुहुन्छ, अनुरोध गरेपछि उहाँले अब मिनिमम सुन्नु, पहिला हाम्रो कुरा सुन्नुहोस्।
यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेँ भने हाम्रो यता माथितिर सबै गाडा लिएर घुम्छ है, हाम्रो तल गल्लीमा पर्छ, कहिले गाडा पनि आउँदैन।
हजुर हजुर, तलको गल्ली
हाम्रो यहाँ तलको गल्ली, हामी कहाँ त्यहाँ आउँदैन। अब यदि यहाँ पनि फाल्न पाउँदैन, हामी कहाँ लिन पनि आउँदैन। हजुर, सानो बाटो, हाम्रो ओह्रालो बाटो, त्यहाँ त्यो गाडा जान मिल्दैन।
यहाँबाट यसो गल्ली त
यहाँबाट गाडा जान मिल्दैन है, हामी कहाँ फोहोर लिन पनि आउँदैन होइन, हो कि नि त? हामी कहाँ के फोहोर लिन आउने व्यवस्था गर्नु पर्यो होइन, के नै हामीले फाल्ने अन्त व्यवस्थित ठाउँ देखाइदिनु पर्यो।
होइन एक सय तपाईँ अलिकति साइड
होइन,
तपाईँलाई भने तपाईँले अस्ति नै यहाँ कति फोहोर ल्याएर फाल्नु भएको छ तपाईँले याद छ?
यहाँ साइड लाउनु न।
छ, यहाँ सुन्नुहोस्, यहाँ छ, मैले यहाँ सुन्नुहोस्, म तपाईँलाई पनि भन्छु, म तपाईँलाई पनि भन्छु, यहाँ सुन्नुहोस्, तपाईँहरूले पैसा मैले यहाँ फोहोर फाल्दिनँ, मैले यहाँ फोहोर फाल्दिनँ, लिन आउनुहोस्, तपाईँहरू गाडीले मान्छे पठाएर लिन आउनुहोस् भन्दाखेरि तपाईँहरूलाई मैले त्यत्रो अनुरोध गर्न तपाईँले लिन आएन।
यहाँ सुन्नु,
मैले हिँड अनि जब फोहोर उठाइसक्यो नि, फोहोर उठाइसकेपछि मैले ए भाइ मेरो फोहोर उठाइदेऊ भन्दाखेरि दाइ हामी भ्याउन सक्दैनौँ, तपाईँले यहीँ ल्याएर फालिदिनु भनेर तपाईँको त्यो को त्यसले भनेर मैले यहाँ फाल्न ल्याएको हो।
ल्याएर फाल्नु भनेर त्यो बेला बन्द भएको थियो,
बन्द भएको थियो, हो उही नै हो,
बन्द थियो हो, मौसम मैले ल्याएर फाल्नु भनेको छैन तपाईँलाई।
यहाँ सुन्नुहोस्,
तपाईँले पावर देखाउनु भएको थियो, यहाँ वडाको पावर देखाउनु भएको थियो।
मैले वडा
हो, वडाको पावर देखाउनु भएको थियो।
मैले कसैको वडाको पावर देखाएको छैन, मैले तपाईँलाई भने हो। यहाँ सुन्नुहोस्, मैले तपाईँलाई भने हो, होइन? तपाईँले ल्याएर यहाँ फालिदिनुहोस् भनेको तपाईँले भनेको हो, तपाईँले भनेको मलाई फालिदिनु भनेर होइन, होइन ठिक छ, यो डिस्कस नगरौँ होइन।
अडियो रेकर्ड सुन्नुहुन्छ?
कि म कहाँ घर फोहोर लिन आउनु पर्यो होइन, कि मेरो घर फोहोर लिन आउनु पर्यो कि होइन? हाम्रो यहाँ यदि ठिक छ, यहाँ सडकमा फोहोर फाल्न पाउँदैन, हामी त्यसलाई मान्छौँ, तर हामीलाई त फाल्ने व्यवस्था त गरिदिनु पर्यो नि त।
त्यही त घरमा
हप्ताको दुईचोटि उठाइरहेको छ, हप्ताको दुईचोटि।
त्यही त तपाईँ यहाँ हाम्रो तल घरमा कहीँ आएछ?
किन आएको छैन?
हाम्रो तल गल्लीमा कहीँ आएछ?
तपाईँको वरिपरि हुने तपाईँ एउटाले नहुने।
कहाँ आएछ? कसले अब हिँड्नु न, अहिले कुरा गर्नु को आएको छ र भने हाम्रो उठाउन तल बाटो को आयो र?
एउटा डिसिसन नगर्नु। नेपालीको के बानी छ भने मेरो बानी के, मेरो होइन, पर्ने,
होइन, सबैको बानी हो। यहाँ सुन्नु, सबैको बानी हो होइन।
पहिला हाम्रो कुरा सुन्नुहोस्, चित्त नबुझे जवाफ दिनुहोस् क्या।
भन्नुहोस्।
मेरो बानी कस्तो छ भने मैले फोहोर फालेर मजदुरले तपाईँको जुठो फोहोर टिपेको शुल्क लिन आयो भनेदेखि महानगरपालिकाले यो फोहोर उठाइदिनुपर्छ, हामी पैसा तिरेर फोहोर फाल्दैनौँ भन्ने प्रवृत्ति नेपालीको मेरो छ, मेरो क्या, मेरो
मैले नमाने तपाईँले भने मैले नमाने होइन, ठिक छ हो, तर सबै त्यस्तो हुँदैन नि त।
मेरो छ क्या, मेरो त्यही त तपाईँको सरको घरको फोहोर मैला सङ्कलन गर्ने मजदुरले उसले पनि जान परिवार पाल्नु पर्यो र उसले पनि खानु पर्यो। त्यसै कारण मिनिमम शुल्क तपाईँले तिरेर सेवा
त्यही त भन्दैछु नि त, म दिन्छु।
भाइहरूले सेवा दिनुहुन्छ।
तपाईँ त्यो वडाको धाक देखाउने,
ए वडाको धाक मैले कसले कसले देखाएँ? कसले
सुन्नुहुन्छ? अडियो रेकर्ड सुन्नुहुन्छ?
सुनाउनुहोस् ल, सुनाउनुहोस्, सुनाउनुहोस्। त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस्।
के कुरो भएको छ त्यसको अडियो रेकर्ड देखाइदिनु।
त्यो देखाउनु नि त। तपाईँले धम्क्याएको मलाई, तपाईँले धम्क्याएको हो, तपाईँले जे गर्नु गर्नु, तपाईँले धम्क्याएको।
ए विवाद नगर्नुहोस्, जानु प्लिज।
होइन, मैले तपाईँहरूलाई फोहोर फालेर अनुरोध गरेको
तपाईँको फोहोर उठेन भने तपाईँले उजुरी गर्ने, तपाईँले भन्ने ठाउँ पनि छ होइन? तपाईँले अब विवाद नगरौँ।
यहाँ सुन्नुहोस्, तपाईँ मिडिया हो, म कहाँ मैले घर बनाएको बोराहरू सबै थुप्रो थियो है, मेरो घर बनाएको सबै थुप्रोहरू थियो। भाइ मेरो यो वडामा यहाँ मेरो फोहोर फाल्नु पर्यो, म सबै नगर सडकमा म फाल्दिनँ, यो फोहोर उठाइदेऊ, म फोहोर उठाइदेऊ होइन, म कति पैसा लाग्छ दिन्छु भन्दाखेरि दाइ 1500 रुपियाँ लाग्छ उठाइदिनु भनेर भयो। ल हुन्छ 1500 रुपियाँ दिन्छु उठाइदिनु मैले भनेको। अनि सिसी टोल बन्द भयो भनेर भन्यो, सिसी टोल बन्द भयो, मैले खुन उठाउन पाइनँ भनेर भन्यो। ल ठिक छ नि त, अनि यहाँ गाडीले उठाउनु सुरु गर्यो।
अब अहिलेको प्रसङ्ग अलिक फरक पनि छ र अर्को कुरा तपाईँले कि फोहोर उठाउन आउनु कि हामी सडकमै फाल्छौँ भन्नुभयो नि।
सडकमा फाल्दिनँ त्यो भनेको छैन मैले। यहाँ सुन्नु,
तपाईँले सुन्नु न, यहाँ रेकर्ड छ, यहाँ रेकर्ड छ। तपाईँले के भन्नुभयो भने यहाँ कि यहाँ फाल्न दिनु पर्यो भन्नु त भयो।
अनि कि व्यवस्थित ठाउँ देखाइदिनु पर्यो, कि व्यवस्थित ठाउँ देखाइदिनु पर्यो, कि हाम्रो घर फोहोर उठाउन आउनु पर्यो होइन, कि हाम्रो घर फोहोर उठाउन आउनुहोस्, कति शुल्क लाग्यो भने हामी दिन्छौँ, पहिला त दिएकै हो, अहिले त्यो उठाउन आउनु छोडिदियो होइन।
छ नि सर, अब हजुरलाई एउटै मात्रै लास्ट क्वेसन मेरो होइन, जुन विभिन्न व्यक्तिहरू यहाँ फोहोर लिएर आउनुभयो प्लास्टिकमा, उहाँहरूलाई समाएर सम्झाउने र आवश्यक कारवाही गर्ने महानगरपालिकाले विभिन्न ठाउँमा गर्दैछ क्या, यो ठिक होइन त?
हामीले देखेको मिडियामा देखेको ठिक हो, ठिक हो, ठिक हो, होइन।
ठिक हो होइन, सक्यो बाँकी कुरा फेरि गर्नु
तर हामीलाई पनि एउटा व्यवस्थित ठाउँ दिनुहोस् नि त, कि हामी कहाँ उठाउन आउनुहोस् होइन, कि हामी कहाँ।
ल
तपाईँहरूको कुराले अरूले नफालुन्
एकचोटि गल्ती भएपछि माफी मागे पनि त्यस्तो गरिदिनु अत्याचार गर्ने त
अत्याचार होइन नि दिदी।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त के लेखेको उहाँ बोर्ड छ, हेर्नुहोस् त, उहाँ यत्रो बोर्ड छ।
पढेको छैन के? पढेको छैन।
ल छोरछोरीले पढाएको छ, छोरछोरीले पढाएको छ।
त्यहाँ मैले बस भनेको यहाँ ल्याएन के मैले नानी, त्यही भएर अप्ठ्यारो भएको मलाई।
ल होइन, यहाँ त फोहोर सधैँ फाल्नुहुन्थ्यो नि त तपाईँहरू त।
त्यही भएर थाहा भएन, जानु ड्याडीले बोलाइले।
बहिनी चाहिँ छोरी तपाईँकी छिमेकी?
मेरो छोरी हो।
ए हो? ए
अहिले त एकदम कडा छ कि।
ल अब कारवाहीमा पर्नुभयो महानगरपालिकाको होइन, अब गल्ती गर्नुभयो तपाईँहरूले। यसरी चाहिँ बोर्ड सूचना त्यहाँ टाँसिरहेछ है, तपाईँहरू चाहिँ आफ्नो मनमानी गर्ने। दर्शकवृन्द, मानिसहरू यति धेरै लापरवाही छन् भन्ने चाहिँ यो एउटा दृश्य पनि यहाँलाई देखाउन चाहन्छु, किनकि सूचना सूचना भनेर चाहिँ एउटा सूचना टाँसिएको छ जहाँ चाहिँ यहाँ फोहोर फाल्न सख्त मनाइ छ। यदि फोहोर फालेको पाइएमा फोहोर मैला ऐन अनुसार 2068 बमोजिम रु 5000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गरिने व्यवहार सूचित गराइन्छ भनेर चाहिँ एउटा सूचना बोर्ड अथवा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र सीसीटिभीको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ भने तापनि यता चाहिँ महाशयहरू उहाँहरू चाहिँ भर्खरै फोहोर लिएर आउनु भएको छ र उहाँहरूलाई थाहा छैन यावत कुराहरू गरिरहनु भएको छ। र पछिल्लो समय महानगरपालिकाले एउटा अभियान सुरु गरेको छ जुन चाहिँ साँच्चीकै काठमाडौँलाई सुन्दर हराभरा र जुन फोहोर मुक्त सहर बनाउने भन्ने एउटा चाहिँ अठोटमा लागिरहेको छ। र त्यो समयमा चाहिँ यति बेला महानगरको यो अभियान चाहिँ सुरु भइरहेको छ र अहिले चाहिँ यतिखेर हामी उत्तर ढोकानिरमा छौँ, जहाँ चाहिँ यो यहाँले देखिरहनु पर्ने भएको छ र केही चाहिँ दिदीहरूले चाहिँ फोहोर ल्याउनु भएको छ र फोहोर हातमा पनि देख्न सक्नुहुन्छ। र सामान्यतया यसरी फोहोर ल्याउने नागरिकहरूलाई चाहिँ जरिवाना पछि मात्रै महानगरपालिकाले छोड्ने चाहिँ काम गरेको छ, यहाँले देख्न सक्नुहुन्छ।
अनि उनीहरूलाई तपाईँहरूलाई गनाउँछ, हामीलाई गनाउँदैन।
सरको चाहिँ कहाँनिर हो घर?
यही हो,
अगाडि। यहाँ सधैँ फोहोर फाल्नुहुन्छ?
ए सधैँ।
हजुर।
कति गाली गर्नु?
तपाईँहरूलाई डिस्टर्ब त भएको होला?
डिस्टर्ब त भइहाल्छ नि, कम गाली गरे।
अब सबैले त्यहाँ फोहोर फालिरहँदाखेरि डङ्गुर हुँदा तपाईँहरू पनि दुई चार पोका त फाल्नुहुन्छ।
ए हामी त फाल्दैन, हामी गाडी ल्याएपछि फालिदिने हो।
गाडी आएपछि मात्रै फाल्नुहुन्छ?
भुइँमै फाल्दैन, गाडीमा आउँछ।
गाडी आउँछ।
अहिले सफा भएछ
अहिले। हिजोदेखि
हिजो पनि चारमा
त्यही
त्यही गरेर आज फोहोर कम भएको नि, फोहोरै फालेको छैन।
आज फोहोर कम थियो होइन?
फोहोरै फालेको छैन। अहिले यही बहिनी एकजना आएको।
3-4 दिन भयो होला सफा भएको।
अहिले बेलुका आउँछ, अहिले 10, 10:30, 11 बजीतिर आउँछ अझ।
अस्ति त्यो माछाको त्यो फ्याँकादेखि चाहिँ सफा भएको ल।
त्यही त
है, होइन?
गराएको छ
त्यो मिडियामा आएको थियो।
मिडियामा आएर 10,000 तिर्ने कि लग्ने भनेको थियो नि होइन? त्यो बेलामा चाहिँ नि त्यहाँदेखि चाहिँ नि यहाँ काठमाडौँमा चाहिँ अलिक राम्रो भएको हो कि धेरै कम भएको छ, धेरै राम्रो भएको छ।
अलिक कम भएको छ हजुर?
भनेपछि महानगरपालिकाले यो त राम्रो कामको सुरुवात गरेको छ नि त।
धेरै धेरै राम्रो काम सुरु गरेको छ नि त अहिले।
हजुर।
अहिले जति यो यसो गरेको अब मान्छेले कसैले चाहिँ अब लाउनु सकेन नि, कसैले चाहिँ जहाँ पाए त्यहीँ चाहिँ राख्नु पाएन होइन? एकदम राम्रो भयो, मान्छे पनि डरायो नि त, सचेत पनि भयो
आम मानिस, आम यो काठमाडौँवासी जो हुनुहुन्छ उहाँहरू सचेत हुन के आवश्यकता छ भने महानगरपालिकाको टिम सिभिलमा आउँछ, त्यो भएर जति बेला पनि यहाँहरू होइन कारवाहीको भागीदार हुन सक्नुहुन्छ।
अहिले 10 बजेपछि आउँछ, 10, 10:30 बजी।
यो
गाडीमा के भन्नु?
के गोली हान्ने के?
के भयो?
ओ भाइ के हो?
के
मिलाएर कुरा किन हात हान्ने भएको त?
गोली कसले गोली हान्नु भनेको?
गोली हान्ने के भनेको?
गोली हान्ने भन्ने छैन नि।
अनि भने
बिस्तारै बोल्नु,
बिस्तारै। अनि तपाईँको आमाले बोल्नु पर्यो बिस्तार।
त्यही त भएर मैले
के हान्ने होला हो?
जे गर पनि ड्राइभरसँग सल्लाह गर्नुहोस्।
त्यही त मिलाएर कुरा
जरिमाना हुँदैन भनेर भन्यो, हुँदैन भने चाहिँ हुँदैन।
5,000 जरिमाना होइन, 5,000 जरिमाना 5,000 जरिमाना दिनुहोस्।
गोली हान्ने के भनेको छु हामीले, हामीलाई पो
5,000 जरिमाना दिनुहोस्।
मैले के भने ऊ ड्राइभर आउँछ, मभन्दा सिनियर मान्छे, मभन्दा
15 दिनदेखि 6 महिना थुनी अधिकार पनि छैन हामीलाई।
मेरो पनि जारी बचाउनु पऱ्यो नि, तपाईँले भनेर हुन्छ।
धेरै राम्रो हो।
मैले तपाईँले यस्तो भयो फोहोर फाल्ने हो तपाईँले भने होइन, राम्रो कुरो।
5,000 जरिमाना हाल्नुहोस्, 5,000 जरिमाना नदिनुहोस् है।
सरले चाहिँ मिलाएर कुरा गरेको, बाबुले चाहिँ अलिकति बुझेन होइन।
त्यही त मैले
ठुलो स्वर हुँदैन नि, ठुलो स्वर आएर गराएर हुन्छ।
झर्किनुहुन्छ
होइन होइन, भाइ पनि झर्के नि।
भाइ
शान्त बस्नु, तपाईँ के काम छ?
झर्केको छैन सरले त राम्रो कुरा
ड्युटी होइन,
मिलाएर कुरा गर्नु।
अनि हामीले त कुरा नरमै बसिरहेको थियो नि त।
हाम्रो गल्ती छ मान्छु क्या हामी।
रिसाएर काम छैन, छैन, जरिमाना तिर्नु जाने।
काम मान्छु हामी,
नरमसँग कुरा गर्नु पर्यो नि त।
तपाईँ नझर्किनु नि, तपाईँ बिस्तारै कुरा गर्नु।
उहाँले थर्काए चाहिँ हामी चाहिँ चुप लाग्यो त। अनि गोली हान्नु भनेको छ। अनि
कस्तो कुरा
काम बिग्रिन्छ फेरि, काम कराएको काम बिग्रिन्छ फेरि।
हो सर, मैले भन्छु
चुप लाग्यो।
जरिमाना काटिनुहोस् भइहाल्यो।
मान्छेलाई गल्ती हुन्छ
हुन्छ, ठिक छ, हामी पनि गल्ती मान्छौँ होइन, त्यस्तो कुरा
यस्तो चेतावनी त अहिले केही नभए त 15 दिन जति भइसक्यो मान्छेले चाहिँ यहाँ गरिरहेको होइन।
मिलाएर बिस्तारै कुरा मिलाएर झर्किने
होइन, मिठो मिठो गरेर कुरा गर्नु।
उहाँको एउटै वचनले मलाई हामीलाई चाहिँ अलिक भावुक भयो क्या। हामी गोली हान्ने हो, गोली हान्ने हामी यहाँ त रेकर्ड छ नि फेरि, तपाईँले बोले सबै रेकर्ड छ नि फेरि। त्यो बोल्ने शब्द तपाईँको
मैले त भनिहालेँ दिदी त्यहाँ
त्यही भएर तिर पार्न नभए जाने बस्ने हो भित्र गएर।
होइन त हजुर, यस्तो हो नि त, अब कि उहाँलाई मात्रै भनेर मात्रै हुने होइन।
कसलाई भन्नुपर्छ अब? कसले फालेको छ? के छ फोहोर फालेको कसैले? फोहोर छ फालेको? अनि
अहिले यस्तो राम्रो गरेर सफा भएको
अड्काएर भएन नि यार।
होइन, सुन्नु न, तपाईँको हातमा फोहोरको पोको भए तपाईँ पनि अड्किनुहुन्थ्यो अहिले।
त्यो होइन सर,
आज तपाईँ आएर यत्रो वर्षमा आज आएर चाहिँ यहाँ फाल्नुहुन्न भनेर हुने हो र?
कहिले कहिले हुने, कहिले भन्ने त त्यसो भए?
सधैँ भनेर
सधैँ भन्नुहुन्छ नि, तर आज मैले यहाँ 7 वर्ष भइसक्यो यहाँ बसेको, अहिलेसम्म मैले फोहोर
आज तपाईँ पर्नुभयो, तपाईँलाई छोडिदिनु पऱ्यो, भोलिदेखि अरूले अरू समात्नु भन्नु भएको।
तपाईँहरू पनि भन्नुभयो ठिक कुरा हो, फोहोर फाल्नु जताभावी राम्रो कुरा होइन, तर पनि यसरी लेडिजलाई रोक्नु भएन नि त।
सबैले रोकेछ,
सबैले रोकेछ,
रोकेको छैन।
यहाँ केटाहरू हो या केटी हो?
होइन, रोक्नु भएको छैन।
ल त्यो
आज इन्टरभ्यू दिएर के फाइदा? तपाईँहरू आज देखाउनुहुन्छ, भोलि के फाइदा?
तपाईँले देख्नु भएन हिजो अस्तिको अरू ठाउँमा
7 वर्ष भइसक्यो यहाँ बसेको।
भने 7 वर्षदेखि यहाँ फाल्दै हुनुहुन्छ तपाईँले होइन त?
7 वर्ष मैले होइन, छोड्नु, हामी मूल्य आफ्नो ठाउँमा काम आफ्नो ठाउँमा गर्छु, म मोटरसाइकलमा बोकेर आफ्नो ठाउँमा लिएर जान्छु।
ल आज फस्यो नि त होइन?
के फस्यो? म के लिएर आएको छ र फस्यो? तर उहाँ लेडिजलाई यसरी तपाईँहरू
सुन्नु न, लेडिजको कुरा उहाँहरूको त
तर होइन, ल ठिक होइन, आजदेखि नफाल्नु भन्ने त्यो कुरा होइन नि यार।
उचित कारवाही गर्ने थुन्ने पनि छ, तर लेडिज भएकैले उहाँलाई छोडिरहनु भएको छ त।
होइन, त्यो कुरा होइन नि सरहरू, तपाईँहरू राम्रो कुरा होइन, यो राम्रो कुरा हो, जताभावी फोहोर फाल्नु न, हामीलाई पनि मन
तपाईँले यही राम्रो कुरा भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, मिडियामा आएपछि लाखौँले हेर्छन्, अरू सचेत
त्यो होइन सर, तपाईँहरू मिडिया हुनुहुन्छ, राम्रो कुरा हो, यो जताभावी फोहोर फाल्नु नराम्रो, हामीलाई पनि मन पर्दैन, किनभने बाटो दुर्गन्ध हुन्छ। तर यसरी आज आएर 81 तपाईँहरू फाल्नुहुन्न, यो हुन्न, त्यो भन्ने होइन नि।
हिजो अस्तिदेखि फालेको छैन।
दाइ तपाईँ यहीँ बस्नुहुन्छ होला, म तपाईँलाई देखिरहेको छु, म जहिले तपाईँहरू मलाई चिन्नुहुन्न होला।
यहाँ सुन्नु भाइ, उहाँहरूले गर्नुभएको अहिले चाहिँ यहाँ सुन्नु, तपाईँले पहिले चाहिँ देख्नुभयो होला होइन?
हजुर, होइन राम्रो कुरा हो।
उहाँहरू सर
तपाईँ वडा नम्बर 26 मा जानुहोस्,
होइन सर,
वडा कार्यालय अगाडि जानुहोस्।
सरहरूले यहाँ गर्नुभएको अहिले केही नभए पनि कति 15-20 दिन जति त भयो होला नि है।
गजब, धेरै भइसक्यो,
15-20 दिन जति भइसक्यो। सबै ठाउँमा चाहिँ गर्नुभएको छ क्या उहाँले, उहाँहरूले चाहिँ सबै
यसले गर्दा अरू बचिरहेको छ।
त्यही त।
यसरी बाटो बाटोमा फाल्नु नराम्रो, ठिक छ।
उहाँले फाल्न ल्यायो, उहाँको घरमा गनाउँछ भने हामीलाई गनाउँदैन?
सबैलाई गनाउँछ। हजुर, सबैलाई गनाउँछ।
गनाउँदैन, हामीले त कति भने कति भने यहाँ नफाल भनेर।
कहाँबाट पैसा ल्याउनु गाडी बोलाएको पनि आएन, के गर्नु?
यो दाइ म फोहोर हेर्न आएको थिएँ होइन, बेलुका
फोहोर हेर्न कि फाल्न? फोहोर नि हेर्न आउँछ नि त। फोहोर हेर्न
बेलुका फाल्छ नि त दाइ।
फोहोर हेर्न आउँछ टोली हाम्रो है, फोहोर फाल्ने टोली ल ल ल ल, फोहोर फाल्न आएपछि जरिवाना दिनुपर्ने हुन्छ है, कि 15 देखि 20 सजाय हुन्छ, दुईवटा मात्रै एउटा चुज गर्नुपर्छ है सर।
फाल्छ नि त। अनि म त्यो हेर्न फेरि भन्नु परेन, बेलुका फाल्न मिल्दैन, पहिले त
बेलुका बाटोमा फोहोर फाल्नु पर्दैन, पाइन्छ भनेर कहाँ कहाँ भने हो? त्यो सूचना, त्यो बाटोमा फोहोर फाल्नु पाइन्छ भने कहाँ नियम कानुन कहाँ भने बाटोमा फोहोर फाल्ने म गाडीमा हाल्ने बिहान है।
एकचोटि दाइ भन्नु पर्थ्यो नि दाइ, हाम्रो थाहा थिएन कि।
ए यार, बाटोमा फोहोर फाल्नलाई भन्नुपर्छ भने बाटोमा फोहोर फाल्ने हो, बाटोमा फोहोर नफाल भन्नुपर्छ।
अनि बेलुका यहाँ सबैले फाल्छ होइन, म आज छैन, आज छैन।
कसले फाल्ने?
ल
बिहारबाट आएको हो?
हजुर।
बिहारबाट?
हजुर।
कस्तो जरिवाना 25,000। के को फोहोर हो
यो? चाहिँ नरिवल बेच्ने मान्छे रहेछ होइन सर? ट्याम ट्याममा बोराको बोरा यहाँ नरिवलको
दाइ, बोरा बोरा मेरो हुँदैन नि त, एउटा मै मात्र छैन नि त नरिवल
अघि भर्खर आफूले हामीले बोरा प्याक गरेर राख्दाखेरि खातेहरू आएर पुऱ्याउँछ।
होइन दाइ, हेर्नु यहाँ, यहाँ
अब विश्वासतिर नजाऊँ हामी है।
फोहोर हो,
यही हो दाइ, यति हो, बोराको बोरा होइन कि हाम्रो। हजुर।
जरिवाना दिनु नदिनु?
घरपट्टि दाइसँग एकचोटि कुरा गर्नु।
घरपट्टि कुरा गर्ने
फोहोर फाल्न आउनेसँग कुरा गर्ने हो कि हामीले? फोहोर फाल्न आउने, तपाईँ फोहोर फाल्न आउनु भयो तपाईँ?
गाडी
एकचोटि घरपट्टिसँग कुरा
गर्ने, घरपट्टि कुरा के कुरा गर्ने?
घरबेटीसँग कुरा गर्ने होइन कि तपाईँ फोहोर फाल्न आउनु भयो?
गर्ने हो।
जरिवाना तिर्ने नतिर्ने?
मलाई त गर्नु मिल्छ नि।
जम्मा दुईवटा अप्सन छ हाम्रो, एउटा जरिवाना तिर्ने, एउटा हामी जाने।
दाइ, मैले बोरा
के भनेको थियो भन त? अघि भर्खरै के भनेको थियो यहाँनिर? मैले बोरामा प्याक गरेर ल्याउ राख्छ, खातेले यहाँ पुऱ्याइदिन्छ भने
अघि डिसी सर कामै छैन कि डिसी सर कामै छैन, दुईटा मध्ये एउटा जरिवाना झ्याप्प।
मेरो यति हो।
2000 रुपियाँ जरिवाना। 2000 जरिवानातिर जाऊ, नतिर्ने?
एक रुपियाँ तिर्दैन अरे।
मैले के भनेको छैन दाइ, अर्को
उहाँ बोल्दैछ, उहाँ एक रुपियाँ नतिरी भन्दैछ उहाँ। ल गाडीमा बस।
ए दाइ, त्यसरी कहाँ हुन्छ?
कसरी हुन्छ त? कसरी हुन्छ त? ल
मेरो कुरै सुन्नु हुँदैन तपाईँ।
के
के कुरा?
म यो लिएर आएको थिएँ होइन, यो दाइसँग सुन्नु साँच्ची भन्ने, मैले फोहोर फालेको थिएन, कसम भनेको, फोहोर मैले फालेको थिएन। अनि म यहाँ हेरेँ फोहोर थिएन, अनि म फर्केर गइरहेको थिएँ। अनि दाइले मलाई रोकेँ, भाइ के गर्न आएको तिम्रो सोध्यो होइन कि दाइले सोध्यो के गर्न आएको भाइ, मैले त हेर्न आएको फोहोर छैन, मैले फर्केर कोठा गरिरहेको थिएँ।
होइन, यहीँ बस अब तिमी भनेर रोक्नुभयो।
लुगा पनि ठिक छ होइन?
हजुर,
लुगा पनि ठिक छ तिम्रो है? लामखुट्टे पनि अगा छैन, उडुस पनि अगा छैन, उपेन पनि अगा छैन, लुगा पनि ठिक छ। ल के गर्नु? 2000 जरिवाना तिर्ने भए किन होइन
घरपट्टि
ल
लाने हामीले
घरपट्टि
होइन, यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाको मान्छे आए पनि हुँदैन।
राष्ट्रपति विद्या भण्डारीको मान्छे आए पनि हुँदैन। यही हो कुरो, यहाँ हुँदैन। यहाँ के फोकट, यहाँ के हामी खेल्न आयो अरे?
राष्ट्रपति मान्छे आए पनि हुँदैन।
हुँदैन, थाहा हुँदै हुँदैन।
हामीलाई थाहा थिएन नि बेलुका
बढी
बढी कुरा नगर न।
गाडीमा हाल्ने
ए
ए हुँदैन कि एक्सक्युज हुँदैन, फोहोर फाल्ने एक्सक्युज छैन है सर।
अरू सबैलाई
एक्सक्युज छ होला, फोहोर फाल्ने एक्सक्युज छैन है। जरिवाना ठ्याक्कै
त्यति हो।
फालेको छैन मैले।
ए फाले
फाल्न आएको त हो नि त।
ए फाल्न मन्दिर लान लाग्यो यो फोहोर मन्दिर लान लाग्यो, मन्दिर लान लाग्यो
होइन भने पूजा गर्न
होइन, हेर्न आएको
होइन नि,
हेर्न त खालि म यसरी आउने हो हेर्न।
फर्केर त गइरहेको थिएँ नि
ल ल हेर्नुहोस् त, म
फोहोर हेर्न आउने त यहाँ हामी हो, हाम्रो टोली हो फोहोर हेर्न।
यसरी हेर्न आएको, यसरी हेर्छु अनि यहाँ फोहोर रहन्छ भने म घरमा गएर अब भोलि बिहान गाडीमा फाल्छु भनेर हेर्छु, त्यति हो। तपाईँ चाहिँ झोला बोकेर आइरहनु भएको छ अनि हेर्न आएको, के हेर्न आएको?
अनि फर्केर त गइरहेको थियो नि त मलाई।
फर्केर त फोहोर फाल्न फर्केर हामी नभए भए तपाईँले फाल्नु
फाल्थ्यो दाइ, फर्केर जान्थ्यो म।
हुँदैन ब्रदर है, जरिवाना पर्छ है, जरिवाना पर्छ, अरू कुरै छैन। दोहोरो
धेरै पैसा छैन नि दाइ मसँग।
हाम्रो एउटा मात्र होइन, कति छ?
पैसा छैन नि त। 2000 छैन मसँग।
कति छ? कति छ?
400-500 व्यापार।
2000 घटी जरिवाना हुँदैन, 2000 घटी जरिवाना हुँदैन।
किन त गाडी पखना हो?
अब के गर्ने? गाडीमा गाडीमा ल बस आऊ।
ल गाडीमा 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 गाडीमा।
गाडीमा हिँड।
यस्तो लुगामा कहाँ गाडीमा जाने?
के गर्ने?
होइन, जरिवाना नतिर्ने तपाईँ
गाडीमा भनिरहेको छु नि त, के गर्ने ल भन्नु नि त, पैसा हुनु पर्ने।
गाडीमा नजाने, त्यो त हुँदै हुँदैन है।
गाडीमा हाल्ने हो।
यति बेला कोसँग पैसा दिन्छु म?
भोलि कारवाही गर्ने।
खोइ दुनियाँले कसले
फेरि किन बोला त? के अरे?
चिनेको मान्छे हो।
चिने मान्छे हुन्छ? को चिने मान्छे? को राष्ट्रपति हो यहाँ? को चिने?
पैसा छैन, त्यो कपडा लगाएर
कहाँ फालेको थियो? यहाँ फोहोर दिएको थियो, यहाँ फाले।
कपडा लगाएर फालेको छैन,
फोहोर फाले होइन, फोहोर फाले होइन,
हातमै।
यहाँ फोहोरै छैन। अरू कुरा नगर, दुईवटा एउटा कुरा हुन्छ ब्रदर।
कहाँ फाले त फोहोर?
पैसा छैन ल ल ल ल ल ल गाडी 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 गाडी।
गाडीमा गाडीमा हाल, ल्याउनु ल्याउनु भाइ ल्याउनु।
फोहोर फाल्न नभएपछि फोहोर फाल्न नभएपछि है।
ठुलो कुरा गल्ती भएपछि रियलाइज गर्ने कि ठुल्ठुला कुराहरू।
केही बोल्नु हुन्न तपाईँहरू, कम्ती यहाँ फालेको छ।
ए फोहोर छ त्यहाँ, फोहोर छ अहिले, के फोहोर छ त्यहाँ?
यहाँ गाडी
त्यहाँ के फोहोर छ अहिले? केही फोहोर छ अहिले त्यहाँ?
त्यहाँ फोहोर छ त्यहाँ
फोहोर छ, कहाँ फोहोर छ?
यसले मिस्टेक भयो, गल्ती भयो।
मिस्टेक त हो त नि, मान्छेबाट त हुने हो।
त्यो मिस्टेक भयो।
जुर्माना दाइ 2000 रुपियाँ मसँग छैन होइन, मैले के भन्नु छैन होइन। ल मैले मेरो गल्ती छ, मैले लिएर आएको फोहोर होइन, 2000 रुपियाँ मसँग जुर्माना छैन कि।
एक्सक्युज हुँदैन कि? ल गाडीमा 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 चढ, त्यो कुरै नगर।
दाइ मसँग
हामी छोड्ने
ए बस।
फोहोर त्यहाँ गाडीमा चढ्नु, फोहोर त्यहाँ हाल्नुहोस्, गाडीमा चढ्नु, फोहोर त्यहाँ हाल्नुहोस्, गाडीमा चढ्नु। राम्रो राम्रोसँग भन्नुहोस् है, फोहोर गाडीमा चढ्नु, गाडीमा चढ्नु।
गाडीमा लुगा पर्दैन, साथीले ल्याइदिन्छ, ऊ सपोर्ट गरेको छ नि त, उसले। लुगा ल्याइदिन्छ।
दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ, यति बेला महानगरीय प्रहरीको टिमले सडकको पेटीमा फोहोर फाल्ने, जुन रातिको समय फोहोर फाल्ने सर्वसाधारणलाई यति बेला जरिवाना धमाधम रूपले काटिरहेको यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गतको 26 नम्बरको वडा कार्यालयसँगैको यो पेटीमा यसरी फोहोर फ्याँकिरहेको यहाँले देख्न सक्नुहुन्छ।
पहिले पनि ल्याउनु भयो? ए भर्खर रुम सर्नुभयो, अनि रुम सर्दाखेरि घरबेटीले फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ भन्नुभयो? हजुर, तैपनि हुन्छ नि, यो क्षेत्रमा हो फोहोर फाल्ने गरेको भन्ने त भने होला नि कसैले हजुरलाई?
यहाँ आन्टीहरूले भन्नुभएको थियो हिजो यता फालिरहेको थियो भनेर।
ए आन्टीहरूले भन्नुभयो। रुम सरेर भर्खर आउनुभएको तपाईँ होइन? कुन ठाउँबाट आउनुभएको पहिले?
पहिले सामाखुसी।
सामाखुसी है, त्यहाँ चाहिँ कहाँ फाल्नुहुन्थ्यो?
त्यो त गाडी आयो आउने बित्तिकै फाल्थ्यो।
ए अनि यहाँ चाहिँ गाडी आउँदैन रे?
खै त्यो थाहा भएन मलाई, यहाँ फालिरहेको थियो त्यही भएर।
थाहा भएन है। जे होस् फोहोर फाल्ने ठाउँ यहाँ अथवा यहाँ लग्यो भने राख्न मिल्छ भन्ने कुरा गर्नुभयो।
हजुर।
ए त्यही त, अब महानगरपालिकाले तपाईँलाई समाइसकेको छ होइन। कतिमा पढ्नुहुन्छ हजुर चाहिँ?
मेरो इन्टर पास भयो,
ब्याचलर पढ्नुभएको छैन अहिले?
छ फर्स्ट इयर अहिले एक्जाम।
ए कुन कलेज पढ्नुहुन्छ?
म आश्रममा।
एकदम। के नाम हजुरको चाहिँ?
कल्पना सर।
कल्पना शाही। ए घर चाहिँ कता?
सुर्खेत।
ए ठिक छ। अब जुन तपाईँहरू यहाँ भाडामा बस्नुहुन्छ होइन, भाडामा बस्ने अथवा घरबेटी स्वयंले पनि फोहोर फालिरहेका छन् सडकमा, सडक पेटीहरूमा, तपाईँ एउटा सचेत विद्यार्थी हुनुहुन्छ, के भन्नुहुन्छ आम अरूलाई?
होइन, अब हामीलाई थाहा थिएन यहाँ यस्तो गर्छ भनेर, यतै फालिरहेको थियो, गाडी आउँछ लिन्छ भन्ने कुरा थियो। फर्स्टचोटि चाहिँ मैले ल्याएको यहाँ,
ए
त्यो उहाँ टुकुचामा
थाहा थिएन त्यही भएर नत्र पहिलोपटक नै हो।
पहिलो पटक ल्याउनु भएको हजुर, के भन्नुहुन्छ अरूलाई चाहिँ?
अब यस्तो बाटोमा फोहोरहरू नफाल्ने, गाडी आएपछि मात्रै फाल्ने भन्ने हो। अब मलाई त पहिला थाहा थिएन त्यही भएर।
है अब त ल्याउनुहुन्न होला नि यहाँ होइन?
हजुर। नै नल्याउनु, गाडी आएपछि मात्रै।
ओके हजुर, ओके।
म उभिए पनि बसेँ यहाँ एकछिन हो होइन। तपाईँले भन्नु पऱ्यो नि त, यहाँ फोहोर फाल्ने छैन भन्यो भने म जान्छु नि।
घरबेटीलाई बोलाउनुहोस्, अनि के गर्नुपर्छ उहाँहरूलाई कारवाही गर्नुपर्छ कि दण्ड जरिमाना गर्नुपर्छ
म तपाईँलाई क्यामेरा खिच्दा म यहाँ उभिएर बसेँ।
नफाल्नु भनेर त बारम्बार भने छ नि, तपाईँहरू वास्ता गर्नु भएको छ? बाटोमा फोहोर नफाल्नु त भने छ नि।
नातिबाट त आएको छैन है दाइ।
माइक यहाँ लेखेर राखेको छ, बोर्ड राखेको छ, कि यत्रो ठुलो बोर्ड चाहिँ राखेको छ, किन छैन?
यहाँ थिएन हिजो अस्ति त आएको, हिजो अस्ति पनि यहाँ
होइन, लेखे पनि नलेखे पनि सडकमा त फोहोर फाल्ने नै होइन नि भने हो र?
सुन्नु दाइ, मैले भने तपाईँले भन्नुहोस् न, गाडीमा मैले गाडी देखेर मैले ल आएको
महानगरपालिकाले धेरै विकास गरिसकेका छ,
होइन, गाडी त राति त फोहोर उठाउँदैन नि त, तपाईँलाई थाहा होला नि त।
तपाईँले जुरु बोल्नु त्यहाँ गाडीमा राखेर फोहोर राख्ने होला भनेर मैले आएको। त्यही पनि तपाईँले यहाँ खिच्दाखेरि म यहाँ उभिएँ, फोहोर बोकेर बसेँ होइन।
राति 7 बजी कुन ठाउँमा चाहिँ फोहोर उठाउन आउँछ भन्नु न तपाईँले,
आउँदै आउँदैन। इतिहासमै नभएको कुरा नगर्नुहोस् सर, इतिहासमै नभएको कुरा नगर्नुहोस्।
ल भन्नु न।
यहाँ गाडी त्यो फोहोरको गाडी नै होइन, गाडी भए भए त हामी गाडी।